त्यो पानीको पाइप जल्दाखेरि जल्छ भनेर तपाईँको डढेलो लाग्दा डढेलो निभाउँदै जङ्गलमा बसेको छु क्या म कति रात। अझै डाउट छ इन्जिनियर्सलाई, आउँछ कि आउँदैन अब होइन, पर त बरा क्षेत्रको भिरदेखि लिएर त्यो चाहिँ पागलपनै थियो मेरो। हुँदैन के मान्दैन बुढाले। कोका खोला गयौँ, पोका खोलामा त पानी बगिरहेको चैतको दिनमा आँखा चिम गरेर हिँडेको म त्यतिखेर। र त्यो सक्सेसफुल भयो। सक्सेसफुल भएकै दिन फेरि मुद्दामा आयो, पानी किन लिएको भनेर। अनि त्यो पाइपको बिहे गराइदिएँ मैले है। त्यसै धरानमा खाने पानीको चाहिँ नि तपाईँको ऊ भएको होइन, त्यो पारिपट्टि देख्नुहुन्छ भने यत्रो पाइप 10 इन्चको पाइपबाट पानी गइराखेको छ। 10 इन्चको पाइपबाट पानी जानु भनेको how much water you can imagine that है। त्यसै तपाईँको त होइन तल राहत भयो भन्ने होइन, यति दुःख गरिएको छौँ, यति दुःख गरेको छौँ। आर्थिक रूपमा यहाँहरूले सहयोग गर्नुभएको छ भने सशरीर उपस्थित भएर श्रम गरेर भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण ती चाहिँ पाइप तान्न सघाउनु हुने सम्पूर्ण श्रमदाताहरूलाई म सहृदय हार्दिक धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु उहाँहरू सबैजनालाई है। त्यस पछाडि हामी the biggest project ever we did in the field of drinking water improvement was Koka project. त्यो चाहिँ पागलपनै थियो मेरो है, पागलपनै थियो। यस्तो यो हुँदैन के मान्दैन बुढाले भनेर त्यस्तो भन्दै हाम्रो इन्जिनियरहरूले पनि तपाईँको सर्वे गर्नुभयो अरे भन्ने मैले सुनेँ है। मलाई चाहिँ के लाग्थ्यो भने पैसा हेऱ्यो छैन है, यतातिर त बनाइहाल्नु भयो तर त्यतिले त इनफ हुँदैन। कोका खोला गयौँ, पोका खोलामा त पानी बगिरहेको चैतको दिनमा। पहिला पनि गएको थिएँ, पहिला सानोमा पौडी सौडी खेल्नुलाई। अझै ठुलो न ठुलो पानी छ, अब यो त लानु पऱ्यो भनेर कसरी लाने भन्दाखेरि लिफ्ट गरेर लाने के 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 भनेर उहिले प्रोजेक्ट बनाएको रहेछ। अनि त्यहाँ मैले जिपिएस नाप्दाखेरि 470 कि कति थियो, यहाँ नाप्दाखेरि 430 या यस्तो लाइक अलिकति डिफ्रेन्स आयो होइन, 20-25 मिटरको। अनि त्यो पानी लान सकिन्छ भन्ने मलाई लाग्यो। अनि त्यस पछाडि पैसाहरू छैन, आँखा चिम गरेर हिँडेको म त्यतिखेर होइन। यहाँ भिड छ या के छ मलाई थाहा छैन, I close my eyes होइन, र अनेस्टली म पाइला चाल्छु हुन्छ नै भन्ने विश्वास मलाई थियो। साँच्चै नै नभन्दै हामीले बिस्तारै बिस्तारै पाइप जोड्दै गयौँ। पाइप किनिदिनेको मान्छे लाइन लाग्दै गयो, लाइन लाग्दै गयो, पाइप किनिदिए है। र पनि अझै डाउट छ इन्जिनियर्सलाई, आउँछ कि आउँदैन अब होइन, पर त बरा क्षेत्रको भिरदेखि लिएर अब त्यत्रो अल the way pipe मात्रै तपाईँको 40 किलोमिटर हो, हिँड्दै जाँदा त 60 किलोमिटर्सभन्दा धेरै छ त्यो। खल्चामा जानु पऱ्यो, के टाँगेर लिएको छ नि त थुप्रो। त्यसले गर्दाखेरि त्यति तपाईँको चाहिँ नि तपाईँको कठिन र असम्भव प्राय लाग्ने हामीले चाहिँ नि प्रोजेक्ट गऱ्यौँ। त्यसमा पनि तपाईँको के अरे कम्युनिटीले, गोर्खा कम्युनिटीले थुप्रै पाइप किनिदिएको छ है, अलमोस्ट 80% पाइप होइन। त्यो यत्रो ठुलो पाइप एउटा मात्रै 6 मिटरको मात्रै तपाईँको लगभग 10,000 पर्ने पाइप होइन, त्यत्रो किनिदिनु भयो र त्यो सक्सेसफुल भयो होइन। त्यतिखेरबाट ऊ पनि लाग्छ त्यो सक्सेसफुल भएकै दिन फेरि मुद्दामा आयो, पानी किन लिएको भनेर। यस्तो पनि छौँ हामी त होइन, यस्तो पनि छौँ। अनि यसरी चाहिँ नि कोका खोलाको पानी पनि हामीले सक्सेसफुल बनायो। That was a world record है। त्यसमा मलाई वर्ल्ड रेकर्ड पनि होइन, वर्ल्ड रेकर्डले मलाई रेकग्नाइज गर्यो। कुन अर्थमा भन्दाखेरि सेल्फ भोलिन्टियरिजममा मान्छेलाई यति धेरैले मोटिभेट गर्न सक्दो रहेछ कि पाइप पनि किनिदिने, खदा पनि लगाइदिने, दिनभरि पाइप बोक्छु पनि भन्ने, ढुङ्गा पनि बोक्छु भन्ने भनिसकेपछि त होइन, यो चाहिँ तपाईँको अर्डिनरी कुरा होइन, यो चाहिँ एक्स्ट्रा अर्डिनरी कुरा हो भनेर चाहिँ होइन तपाईँको चाहिँ नि हामीलाई वर्ल्ड रेकर्ड होइन प्राप्त छ कोका पार्ट 1बाट। त्यतिखेर पनि थुप्रो सघाउनु भयो। अनि एउटा मात्रै त अलिकति राम्रो देखेन क्या है, अनि त्यो पाइपको बिहे गराइदिएँ मैले। भन्नुको मतलब त्यसको जोडी बाँधिदिएँ, त्यत्रै पाइप फेरि त्यो पनि सक्सेसफुल भयो है। त्यसमा पनि तपाईँहरूको कन्ट्रिब्युसन ठुलो छ। अनि दुईवटा पाइप अहिले छ। अझै मेरो खानेपानीको एजेन्डा सकिएको छैन, because population प्रत्येक वर्ष तपाईँको बढिसकेपछि पानीको स्रोत पनि बढ्नुपर्छ भन्ने मेरो मान्यता। मलाई लाग्छ नेपालमा बिरलै होला त्यस्तो, त्यो पानीको पाइप जल्दाखेरि जल्छ भनेर तपाईँको डढेलो लाग्दा डढेलो निभाउँदै जङ्गलमा बसेको छु क्या म कति रात है। साथीहरूलाई सम्झाउन चाहन्छु, यहाँ हाम्रो प्रसादजी, ज्ञानजी, ओमजी, माकुमजी लगायत केही साथीहरूले राति बास बसी बसी आगो रातिको 3 बजीसम्म निभाउनु पर्ने होइन।
त्यसो गरी गरी पनि मैले त्यो पाइप बचाएँ। तर सधैँभरि हर्क साम्पाङ धरानमै बस्छ, पाइपको पानीको के अरे पाइपको आगो निभाउँदै भन्ने त हुँदैन होला। Now we have to secure that thing permanently भनेर हामी अन्डरग्राउन्ड गर्ने प्रोसेसमा छौँ। यतिखेर त्यो क्याम्पेन चलिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको छैन भोलि सोमबार हामी त्यो खानेपानीको पाइप यतिकै लडाइराखेका छौँ होइन। अब थुप्रै पुरिसक्यौँ, भोलि पनि अन्डरग्राउन्ड गर्न जानु छ। मलाई यहाँबाट सुन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन, अब कोही त हेल्थ कन्सर्नले के के गर्नु होला, तर हामी सबैजना जानुपर्छ। मैले यहाँ हाम्रो श्रमदाता अगुवाहरूलाई पनि देख्दैछु, भोलिको लागि एरेन्ज गर्नुहोस् है। भोलि हामी फेरि तपाईँको चाहिँ नि त्यो पाइपलाई अन्डरग्राउन्ड गर्नलाई जानुपर्छ, किनभने यत्रो दुःख गरेर गोर्खा कम्युनिटीले प्लस संसारभरिबाट इभन जापानको एकजना होइन लेडीले किनिदिनु भएको छ, उहाँको नाम त्यस्तै जापानिजमा छ होइन, अप्ठ्यारो मलाई आउँदैन त्यो, जे रेकर्डमा छ। सिक्किमको मान्छेले किनिदिएको छ, भुटानको मान्छेले किनिदिएको छ। अनि यति धेरै मान्छेलाई मैले इन्सपायर गर्न सकेँ, मोटिभेट गर्न सकेँ कोमा हर्क साम्पाङलाई पनि धन्यवाद छ होइन। र त्यसरी उहाँहरूले किनिदिनु भएको पाइप चाहिँ हामीले चाहिँ यसो घरमा बसिराख्ने, फेसबुक चलाउँदै टिकटक चलाउँदै लडिराख्ने, अनि तपाईँको डढेलोले जल्यो भने ठिक हुँदैन भनेर। तपाईँहरूलाई कस्तो लाग्छ हर्क साम्पाङ होइन? म के अरे तपाईँको धेरै बोल्छ भन्छन् मान्छेले, धेरै होइन, म साँचो चाहिँ बोल्छु होइन, साँचो बोल्छु है। ट्रुथ बोल्ने, फेरि साँचो बोल्दा त अहिले त दुश्मन कमाइहालिँदो रहेछ, नबोल्दाखेरि चाहिँ बरु ठिक रहेछ